लाइफ।
Thank you.
अब बेहुला त लाजाले भागिहाल्यो। हाम्रो यहाँ देख्न सक्नुहुन्छ बुके कस्तो दामी, कति राम्रो देखि बेहुली हुँदा कति राम्रो देखि मान्छेलाई। बेहुली चाहिँ साथी, बेहुली चाहिँ लजाएर भुटभुट बेहुला छ उहाँ।
लाइक गरिदिनु होला, सब्सक्राइब गर्दा र
केटाकेटीहरू खेलाउने कुराहरू पनि कस्तो राम्रो राम्रो घर रहेछ। यहाँ दुईटा प्यारी प्यारी डलहरू सबै प्याकिङ छ कि क्या हो? यहाँ त थोरै थिएन त हौ। फेरि उनको बेहुला चाहिँ लाजाले
पिल्ला हुन्छ नि।
मेरो बेहुला मात्र होइन, छोरामा चाहिँ सबैको यस्तै हुन्छ होला पक्कै पनि।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Parimila Chiya. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको प्यारी परिमला चिया। सो नर्मली डेली भ्लग गर्ने गर्छु। अनि आज चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यो चिटिक्क चिटिक्क परेर कहाँ जान आँट्यो भनेर सोच्दै हुन्छ र तपाईँहरूले बाहिर टाइटल र थम्बनेल पनि थाहा पाइसक्नुभयो साथीहरू। अहिले चाहिँ म कहाँ जान लागिराखेको छु। मङ्सिरको महिना चल्दैछ, बेको महिना चल्दैछ होइन। अस्ति चाहिँ हाम्रो भाइ बुहारीको बिहे सक्यो, अब चाहिँ म मेरो साथीको बिहे छ नि त, अनि साथीको बिहेमा जान लागिरहेको छु। म मात्रै नभएर मेरो एकजना अर्को स्नेहा साथी पनि छ, ऊ र म जान आँटेको। अनि सफारी चाहिँ आउँदैछ नि त, अनि हतार हतार भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो भ्लग चाहिँ अहिले स्टार्ट गरिहालेँ। को को जाँदैछौँ, कहाँ जाँदैछौँ, कहाँको बिहे, कस्तो बिहे, एकछिनपछि स्टे ट्युन हेर्नु होला। हामी चाहिँ अहिले लक्ष्मीमार्ग जान आँटेको, लक्ष्मीमार्गको बिहे हो। सो एकछिनपछि भेट्छु, सफारी आयो। सो अहिले साथी आउँछ अनि देखाउँछु ल। भइसक्यो। आमामामा। सो गाइस, हाम्रो यहाँ हेलो भन Sneha आइसकेको छ।
Hello.
अनि चाहिँ अहिले हामी डिपार्टमेन्टमा छौँ कि मलाई एउटा बुके लानुपर्ने छ क्या साथीको बिहेमा, अनि त्यही भएर यहाँ बुके हेर्न आएको। कस्तो कस्तो हुन्छ बुके, let's see हेरौँ। हाम्रो पछिको गोर्खा डिपार्टमेन्ट केबाट जाने, लिफ्टबाट जाने, केबाट जाने? सो गाइस, हामी चाहिँ यहीँ छेउमा छ, त्यही भएर लिफ्टबाट आएनौँ, यहीँबाट आएँ। हेर्नु न यस्तो दामी दामीहरू छ। आउ त हेर, यहाँ बुके सबै प्याकिङ छ कि क्या हो? यहाँ त थोरै थिएन त हौ। के हेर्ने अरू बुक यहाँ थोरै थिएन क्या अस्ति, यस्तो यस्तो छ। यो चाहिँ हेर्नु, यो सेम हो नि।
फुलहरू राम्रो राम्रो आएको छ त, बनाउँदा पनि भयो, नत्र उता बुके भएको छ त।
त्यो चाहिँ बनाउने हो। ए सिङ्गल पिस हो।
अँ, तिनीहरूमा सिङ्गलमा हो।
कस्तो
त्यो यहाँ खुल्ला बनाएको छ नि, हो त्यो हो त।
त्यो पनि राम्रो छ।
हजुर?
यहाँ खुलेको छ नि, हो त्यो
ऊ त्यो
ए यो
पाउँछ।
ऊ त्यो
त्यो सबै प्लास्टिकबाट मैले निकालेको हो क्या, मैले गएको छ भनेर। त्यही हो, त्यही वाला हो।
कुन राम्रो छ है?
त्यही राम्रो लाग्छ मलाई त।
यो यही राम्रो नि
अरू कस्तो छ हेर, हेर्ने भने के लाने?
के लाने? थुप्रो थुप्रो गाइस, मैले चाहिँ यो बुके हेरेँ, हेर्नु न कस्तो राम्रो रातो रहेछ क्या। स्वर पनि कति साह्रो सानो आएको हौ। छ्या, यहाँ प्याकिङ गरिदिँदै हुनुहुन्छ। उसले चाहिँ उहाँ हेर्दैछ, उहाँ बुकेहरू होइन, उसले हेर्नु सिङ्गल पिसहरू कस्तो राम्रो राम्रो हौ।
म चाहिँ कस्तो खालको कुरा लाग्दैन होला।
कस्तो लगिदिन्छ हेर,
मैले पुरा सजाउने खालको लाग्दैन कि के लाग्दैन भयो।
हुन्छ सजाउने खालको। यसमा चाहिँ कस्तो राम्रो, यो चाहिँ कस्मेटिककै रहेछ कि हुन चाहिँ, तर गिफ्टहरू हेर न अरू अरू। सो गाइस, अहिले चाहिँ हाम्रो राति परिसक्यो लगभग 3, 3:30, 4 बजिसक्यो होला। अब यहाँदेखि चाहिँ सिधै हामी यो गिफ्टहरू किनेर चाहिँ अघि फोन गरिरहेको थियो, फोन गरेको थिएँ कि मैले कतिखेर आउँछ छिट्टो आऊ भनेर
ओइ म त आउँदैन आउँदैन हामी त भनेको थिएँ कि
भनेको थियो। अनि के भन्नु फेरि,
के भन्छ हौ भने
अनि रिप्लाई दिएनौ। हेर्नु यहाँ खेलाउनेहरू कस्तो राम्रो राम्रो रहेछ, सबै पाउँछ। यो चाहिँ हाम्रो पत्रिका हो, गोर्खा डिपार्टमेन्ट। यहाँ म उता बुके चाहिँ मेरो रेडी हुँदैछ। अरे अब उयो लगिदिउँ, पुस्ने बेलना कुकर। अब उहाँ कस्तो दामी दामी कपहरू हेर न यहाँ नि।
कतिको छ त्यहाँनिर?
525। अब यो माथिबाट यसलाई
रेडी हुँदैछ हाम्रो बुके।
माथिबाट यता भित्रैबाट गरिदिनु नि।
हो त्यसरी यताबाट यसरी गर्ने, मुनिबाट यहाँ ल्याउनु, यहाँ यहाँ त्यो पछाडि लानु पर्दैन, यसलाई मुनि ल्याउने। यहाँ अघि एक फन्का लाउनु भयो नि, अब यहाँ सट्ट बाँध्ने अनि त्यहाँदेखि कर्लिङ कर्लिङ बनाइदिने भइहाल्छ।
गाइस हाम्रो यहाँ देख्न सक्नुहुन्छ बुके कस्तो दामी भयो हेर त यहाँ।
म हेर यो कस्तो छ हौ
के कप। ओ यहाँ त के हो, कसले बियर राखेको हाँ नसोधिकन?
यस्तो क्या।
तिमीले राखेको?
अँ मैले नै राखेको यस्तो।
अँ राम्रो हुन्छ त, राम्रो हुन्छ।
के गर्ने हो पानी खाने
पानी खाने हो, स्ट्यान्डर्डवाला हो क्या।
राम्रो छ नि
अँ हुन्छ।
लगिदिउँ यही।
यहाँ कसले गाइस यहाँ बियर खाइ नसकेर आधी आधी सबै आधी आधी राखेको रहेछन्। के गरेको हो नि यो? यो चाहिँ के हो? दुईटा डल,
यो
दुईटा डल हेर न यहाँ। अबै केटाकेटीहरू खेलाउने कुराहरू पनि कस्तो राम्रो राम्रो घर रहेछ। यहाँ दुईटा प्यारी प्यारी डलहरू बसिराखेको रहेछन्। अब यो बोका त एकचोटि। सो गाइस उसको पनि गिफ्ट फिक्स भइसक्यो, उसले यो किन्ने पर्यो। मलाई चाहिँ बुके दिनु मन थियो, मैले चाहिँ बुके दिएँ, उसले चाहिँ कप दिएँ।
ल
Let's go. अब चाहिँ हामी ढिलो नगरी सो डाइरेक्ट वहीँ जान्छौँ। यहाँ किन्नु पर्ने थियो नि त, अब भ्याइएको थिएन। म पनि यताउति कुदे कुदे गरेर झन् भ्याएकै छुइनँ। अनि सो अब उसले पनि गिफ्ट प्याकिङ गर्छ अनि सिधै हामी चलिदिन्छौँ उतातिर। वाउ कस्तो राम्रो राम्रो रहेछ यहाँ गिफ्टहरू। अघि देखेको थिएन नि, देखाउ त्यो कछुवा। यसको खोइ अर्को चाहिँ राख्ने।
अर्को राख्नु छ भने
मलाई गिफ्ट दिँदा चाहिँ यही दिनु ल भन्ने भने क्या।
ल
यो कछुवा त आफूले किन्ने होइन अरे नि त, गिफ्ट दिनुपर्छ अरे।
अब
अँ लक्की हुन्छ अरे क्या, राख्ने हुन्छ होला नि।
तर यसमा राख्नु
खोइ छैन त यहाँ त, सानो सानोबाट हेर न कति क्युट क्युटबाट यस्तो पनि राम्रो हुन्छ त।
राम्रो रहेछ त। अघि देख्नुपर्छ त।
अनि त्यति भन्दा हुन्छ त,
होस् अब त्यही दिन्छु
कति राम्रो छ नि।
म पछि तिमीलाई
मलाई चाहिँ त्यही दिनु ल, यही दिनु ल,
तिमीलाई सुनको
राख्ने सहित है, त्यो यसको मुनिको सिसा सहित। ओ त्यो त्यहीँ थियो एउटा सिङ्गल।
सबै बच्चाहरू होला यो चाहिँ माउले यहाँ हात्ती पनि छ, हात्ती पनि छैन,
अँ एउटा रहेछ ठुलो नि। खोइ हात्ती, ए हात्ती सात्ती गैँडा सबै रहेछ नि त बाघ।
गैँडा पनि रहेछ।
यो चाहिँ कस्तो मनपर्छ क्या यो कछुवा चाहिँ, ठुलो त्यही पनि।
यहाँ
स्नेहाको गिफ्ट फेरि सानो भएन, के होला त भनेर खुल्दुल नै हुने गरी। म त्यहाँ बसेँ भए म अनबक्सिङ गरिदिन्थेँ।
त्यहीँको त्यहीँ भएर भएर यत्रोका सानो भित्र चाहिँ
होइन ठुलै छ, गरम हुन्छ तर यो नि हिँड्न सक्छ।
घर जाँदा जाँदै फुट्यो।
ला वापसी नि उयो गाडीमा त खाना खाना गर्छ, जोगाएर बोक्नुपर्छ नि त। कति राम्रो भयो। मेरो झन् यहाँ धेरै राम्रो छ। अस्तिको पालि अब उतातिर कति धेरै लाइन थियो क्या, अहिले चाहिँ स्टोर गरेर राखेको होला। यस्तो सिङ्गल फ्लावरहरू कस्तो दामी दामी छ, रोज। वाउ
सयको पैसा त छैन अहिले।
रोज हेर्नु साथीहरू यहाँ कस्तो दामी एउटा।
कति राम्रो सिम्पल राम्रो, यस्तै मनपर्छ क्या मलाई चाहिँ सिङ्गल। म पनि एउटा लानु पर्ला जस्तो छ। होस् राखिदिन्छु ल अहिलेलाई चाहिँ। सो गाइस हामी चाहिँ हाम्रो सामान लिएर बाहिर निस्किसक्यौँ। किन नजाने हामी?
ल किन अरे चिन्छौ? चिन्छौ? कस्तो चिन्ने मान्छे जस्तो किन अरे?
होइन चिनेको अङ्कल हौ। त्यो साथीहरू हामी ओइ पखन आउँदैछ। अब चाहिँ सामानहरू किन्छ कि अब चाहिँ हामी डाइरेक्ट लच्छी मार्ग जानुपर्ने हुन्छ। केमा गाडी पनि आउँछ यहीँदेखि चढौँ ल।
ऊ त्यहाँ
के उता दुःख के गरिराख्नु?
लक्ष्मीमार्ग लाग्छ कि लाग्दैन मान्छेहरू? के लाग्छ हौ?
साथीहरूको भाइ बहिनीको बिहे खाएर म वाक्कै भइसकेँ।
अँ वाक्क अरे फेरि।
भन्न खोजेको मतलब बुझेनौ तिमीले?
अँ
के भन्न खोजेको मैले?
जो भए पनि हो।
अब आफ्नो बिहे खानु पर्ला जस्तो छ भनेको हो क्या।
कता गएको अब? लक्ष्मी मार्ग गएको ल।
खै गाडी पनि आउँदैन तर यस्तो थोत्रे गाडीमा त म चढ्दिनँ, सफा गाडी चाहिन्छ मलाई।
यहाँबाट गाडी
म त मलाई पो हाई गर भनेर झन्डै हाई गरिदिएको नै हो,
तेरो बिल्ला हुन्छ नि ओइ।
झन्डैले हाई गरिदिएको मैले पनि। गाडी आउँदैन त हौ। सो कता हिँडेको हामी अब लन्डनतिर?
ल चढ्नु त
कहाँबाट चढ्ने?
दिदी अरे बहिनी ल जे भए पनि भइहाल्यो।
ल है बाजे,
दिदी बहिनी जे भए पनि भइहाल्यो।
दिदीहरू तिमीलाई हो न
ल आउनुहोस् त, आउनुहोस्।
दिदी भन्नुभयो क्या अनि त्यही भएर।
नाति भन न। सो गाइस हामी चाहिँ चढिसक्यौँ। अब सिधै यहाँदेखि चाहिँ सिधै वहीँ पुगेपछि भेट्छु म्याजिकमा।
अलिअलि सरौँ ल।
अझै मान्छे हाल्नु न।
गाइस हामी चाहिँ लच्छी मार्ग आइसक्यौँ। अब हामी पनि फर्स्ट टाइम हो नि त यहाँ आएको छैन साथीको घरमा, त्यही भएर अब यहाँ लोकेसन हेर्दैछौँ, लोकेसन पठाइरहेको
बाँसतोला त्यो टिप्लाउने हो, पुरानो भट्टी बाँसतोला हो।
छौँ। बाँसतला निवास भन्दैछ कोही, सोध न कहाँ भन्दा चिन्छ भनेर। कहाँ जाने? उता अङ्कलहरूलाई सोध्नु न
त्यहाँ गएर सोधौँ त बाँसतोला निवास भनेको के हो?
जुन त हो। हाम्रो पनि फर्स्ट टाइम हो, आफैले आएको। अङ्कल जानुहुने हो? बाँसतला निवास थाहा छ?
म एकछिन फोन गर्छु ल।
एकछिन है।
के को फर्निचर अरे?
हजुर, दीपक
दीपक हो?
दीपक फर्निचर भन न।
दीपक फर्निचर? है
गएको यता हो, यसमै हो?
यसमै हो।
ए
दिपेशको फर्म के बिहामा हिँडेको तिमीहरू?
हजुर।
हजुर,
ए दिने बिहा त्यो पिपलपट बाँसेर।
ए त्यही त्यही, ल धन्यवाद।
ए हुन्छ।
गाइस भाङबारी अरे चोकको नाम थाहा छैन साथीहरू, नौलो होइन, कहिले नआएको ठाउँमा।
यस्तै हो त।
अब यतातिर त म कहिले आएको छुइनँ फेरि। लच्छीमार्ग
म लक्ष्मीमार्ग चाहिँ आएको छु कि
आएको, तर यता भित्रतिर छिरेको छैन।
तर यहाँ कपाल
यत्तिको चाहिँ हुनुपर्छ है, साथमा कपाल काइँ बोकेर हिँड्नु पर्ने हुन्छ, अनि बाटो बाटोमै कोर्नु पर्ने हुन्छ यसरी है मजाले।
मात्रै थियो त।
खै म पनि ठाइकट काटौँ भनेको हौ, ठाइकट काट्नु पर्यो क्या। अब एक वर्ष भइसक्यो मैले ठाइकट काट्ने काट्ने भनेको, अनि एक वर्षभन्दा बेसी भइसक्यो।
मेरो त कपाल
मैले अस्ति नै सुरुमा मैले खास गरी होइन, म अस्ति कपाल काटेँ नि, ठाइकट काट्न पो गएको त म त, तर अनि फेरि स्टेप स्टेप कट काट्छु भनेर त्यो नकाटी आएको।
झन्डै
गाइस यहाँ अर्कै बे रहेछ। अब हामीलाई लोकेसन थाहा नभएपछि त झन्डै यहीँ उत्रेको हौ, सुई सुई झन्डै गयौँ हामी त।
अन्त
तर पनि बे रहेछ नि त, यहाँ बे नै बे रहेछ कि। कति माथि पनि एउटा बे थियो, यहाँ पनि एउटा बे रहेछ। हाम्रो झन्डै यहीँ पसेको। मैले ठ्याक्क फोटो हेरेँ क्या त्यहाँ बेहुला बेहुलीको, अर्कै छ फेरि बेहुला बेहुली त। झन्डै हामी त अङ्कललाई छोडेर गएको भए त हामी बिजोग हुन्थ्यौँ हौ। अङ्कलले पनि यहीँ हो भन्दा फेरि हिजो थियो बे भन्नुहुन्छ कि, हिजो उहाँ पनि बे थियो क्या, उनीहरूको पनि हिजो पनि थियो।
हामी जान लागेको ठाउँमा हिजो पनि थियो बिहे, अनि यहाँ पनि थियो भन्नु छ। हजुर ए त्यो पनि हिजोकै हो क्या। सो गाइस अर्को बिहे घर आयो, तर यो हो कि होइन?
दिपेन फर्निचर कहाँ हो?
फर्निचर कहाँ छ?
हो अरे
ऊ त्यो होला कि यो होइन?
होइन, दिपेन फर्निचरमा अनि त्यहाँदेखि को आउँदैछ भन्दैछ।
ला
यहाँ पनि होइन
यो पनि होइन। बिहे कति धेरै हो, यही हो।
होला।
होइन होइन।
अँ होइन, दिपेन फर्निचर दिपेन फर्निचर कहाँ हो?
राम राम साथीहरू, आज बिहे पनि फेरि कति हौ होइन, एउटा बिहे भएको त औँ भनेर थाहा पाउनु।
त्यहीँ
यहाँ कति हो धेरै बिहे हो आज नि।
तिनीहरूको क्या यस्तो रोडमै छैन क्या, अलिक भित्र प्लटिङ भित्र जस्तो छ क्या।
ए यो त बिहे नै बिहे रहेछ, उता पनि बिहे उता पनि बिहे, बिहे नै बिहे। राम राम। दीपक फर्निचर थाहा छ? हेलो बेहुली गाइस, बेहुली चाहिँ यहाँ फाइनली फोटो खिच्दा हामी अहिले आएको होइन, फोटो खिच्दा खिच्दा बिचरा बेहुलीले भर्खर भ्याए। फेरि उसको बेहुला चाहिँ लाजले भा
फोटो खिच्नु न भनेर भन्नु
हतार म टिका लगाएर गएर मस्त बसिरहेको। कति राम्रो देखि बेहुली हुँदा कति राम्रो देखि नि मान्छेलाई। कसले गर्दै मेकअप चाहिँ आफैले, मलाई थाहा थियो सिम्पल मेकअप नै राम्रो देखिन्छ नि।
आफै
त्यो बेहुली हुँदाखेरि क्या त्यो मान्छेहरूले त्यो हेभी मेकअप सुहाउँदैन। अस्ति मैले हाम्रो बुहारीलाई गरेको थिएँ नि सिम्पल, कति राम्रो देखेको थिएँ नि, सिम्पल राम्रो हुन्छ क्या।
सिम्पल सुहाउँछ क्या। अब हेभी लुगा हुन्छ नि त, अनि ड्रेस हेभी भएपछि नि।
त्यही त अनि हेभी सुहाउँदैन क्या त्यो हेभी मेकअप लाएर न अनुहार चिनिने यतिको ठिक्क कस्तो बल्ल बल्ल भ्याएर उहाँ बेहुलीले। म त आज फोटो पनि मजाले खिच्न पाइँदैन जस्तो। ए यो पक्र त, यो पक्र ल, यो पक्र, यो
ए ल
बेहुलीको गिफ्ट दिनु पर्यो नि।
यहीँनिर।
तिम्रो लुगामा म्याच हुने गिफ्ट।
वा तर्सेन।
Happy married life.
Thank you.
अब बेहुला त लाजाले भागिहाले।
वा
कस्तो राम्रो फ्लावर लाग्यो ठ्याक्कै यस्तोमा मिल्छ नि होइन, रेड रेडमा कस्तो लाग्यो?
ओइ कस्तो ठ्याक्क रेड रेड रेड.
Thank you.
Welcome
Welcome, happy married life. तिम्रो देऊ तिम्रो।
welcome to my life.
अब हाम्रो अहिले नै हो, यहाँ दिइहाल्ने हो हामी त। अलिक ऊ बेहुली पनि अलिक बिजी छ कि,
दिइहाल्छु ल यहीँ।
दिइहाल न।
टिको लगाइदिनुहोस्।
म त मेरो तर्फबाट ल।
टिका किन लगाइदिनु, हामी ठुलो मान्छे जस्तो लाज लाग्छ
धन्यवाद।
बेहुलीलाई।
Thank you भनेको खै।
Thank you so much.
तिम्रो बेहुला
Welcome भनेर यसो
फेरि फेरि वान्स मोर।
भयो भयो।
घुम्टो त उही झरेछ मुनि।
ओ
तिम्रो बेहुला चाहिँ लजाएर यताउति रुलेको
कपाल पोको पारेको छैन
ल मेरो बेहुला मात्र होइन, छोरामा त सबैको यस्तै हुन्छ होला पक्कै पनि।
सिरवानी कहाँ जाने?
होइन। प्रायः कोही कोही आफ्नोहरूसँग चाहिँ हुँदैन, अरूकोसँग चाहिँ, बेहुलीको साथीहरूसँग चाहिँ। सो गाइस अब हामी पनि अघि नै आएको होइन, अब एकछिन गफ गर्ने अनि हामी चाहिँ जानुपर्ने हुन्छ, नत्र गाडी पाउँदैन। फेरि घर पनि साह्रै टाढा छ, अब नजिकै भएको भए त हुन्थ्यो है।
बिहानै आउँछ होला भनेको सोचिरहेको। म त अघि निस्किन खोजेको नि ऊ ढिलो भएर।
ओइ म कस्तो बिरामी थिएँ, म त नआउने पो भनेको त, उसलाई मैले नआउने भनिसकेको थिएँ, फेरि कस्तो जान मन लाग्यो क्या, आमाम भयो। अनि त्यही भएर कस्तो बिहानदेखि बिरामी भएर त्यही उसले नआउने भनिसकेको थियो होला होइन,
मैले त लगिनँ के भयो?
अहिले त मलाई आउँदिनँ ल म त भनिरहेको थियो।
मैले आउँदिनँ भनेको थिएँ नि त, अनि फेरि कस्तो आउनु मन लाग्यो अनि आइहालेको।
के भन्छ, मैले यसलाई म्यासेज गरिरहेको थिएँ क्या, अनि दिउँसो हामी त आउँदिनँ होला, पथरीमा त पथरीमै छौँ पो भनिरहेको थियो त यसले त अझै।
पत्रीमै छु भएन, ऊ चाहिँ पत्रीमै थियो, म चाहिँ थिइनँ। ओइ फोटो खिचौँ न।
मोबाइल।
ए तपाईँ छोड्नुहोस् है, हट्नु तपाईँ तपाईँ काम चाहिँ हट्नु हट्नु।
अलिक दाउरिएको
ए मलाई त्यसै गर्नु न, त्यसो मलाई चाहिँ
भाइ, मेरो भाइ आशीर्वाद, दाम्पत्य जीवन सुखमय बितोस्।
मान्छेको पछाडि जिउ निकाल्नु न, के हो यस्तो?
मेरा छिमेकी भाइ बहिनीहरू ज्ञानी हुनु, बाबाको ख्याल गर्नु, पारिवारिक अवस्था चाहिँ सन्तोषजनक रहोस्। धन्यवाद। लु यहाँ बर्बाद, यहाँ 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 मेरो छोरीको फोटो खिचिदिनु पर्यो। हो लु लु काकीसँग लु यहाँ हेर, यी त्यो मुखमा अम्लो नलाउ। यता हेर, यी स्याबास। उसलाई यस्तो।
यत्तिको रोहिणी चाहिँ हुनुपर्छ।
यत्तिको रोहिणी चाहिँ हुनुहुन्छ। खसीको मासु हेर न, खसीको मासु कति मजाले खायो रोहिणीले। भयो सुँगुरको पनि बेस्ट, खसीको चाहिँ बेस्ट हो कि होइन?
खसीको चाहिँ त्यति साह्रो होइन, तर म सबै खान्छु अहिले,
एक थाल चाहिँ खाइसकेँ।
मैले सबै खान्छु।
यहाँ हामी खाना खान बसेको, बेहुली छेउमा बसेर थुक्निले।
भुक्तानीले चाहिँ नलाउ।
ओइ खाना खायो तिमीले अघि?
खाना
हाम्रो भाइ बुहारीको बिहेमा क्या, ओइ ला मलाई त ओइ मलाई त भर्री पो रहेछ त्यसले।
ओइ म आउँछु भनेर कस्तो आउनै भ्याइन हौ। ओइ म आउँछु भन्दै कति सल्लाह नि गरेको है आउने भनेर।
मैले बुझेँ त तिम्रो यस्तो काम नहोगा, म फेरि यति भट्याउँथेँ।
अनि तर म अस्तिदेखिको फेरि यति धेरै बिजी भइनँ, कामै काम
अब सबै आफैले म्यानेज गर्नु परेपछि होइन।
घरमा कोही पनि छैन नि त नि।
कस्तो कमल हो,
के चाहिँ खसीको
कस्तो डह्रो हुन्छ नि त।
मजाले पकायो
बेहुलीलाई फेरि आज जाडै भएको छैन अरे, बेहुली
बेहुली भएर यहाँ गमक्क
तातो भएर बस्नुपर्ने बेलामा।
गमक्क परेर यहाँ
ओइ खोल्नु मन लाग्छ यो लुगा?
कस्तो यहाँ बिजाएर कस्तो भइरहेछ। यस्तो यस्तो हुँदो रहेछ क्या रियालिटीमा चाहिँ कस्तो हुँदो रहेछ भने नि, के अरे यस्तो हुँदो रहेछ क्या, आफ्नो बेमा अरूहरूको बेमा फोटो देख्दा चाहिँ यस्तो नि के खिचेको होला, मेरो बेमा त म यस्तो खिच्छु त्यस्तो खिच्छु यस्तो गर्छु भन्ने हुँदो रहेछ होइन।
ए
तर रियालिटीमा त्यस्तो हुँदैन रहेछ।
हता हता।
अरूको देख्दा मात्र हिँड्न मात्र नाच्नु मात्र रमाइलो हुँदो रहेछ, आफ्नो बेमा रमाइलो हुँदैन। यता नि बिजाउँछ
म अस्ति काबु भइसक्यो हाम्रो भाइको बिहेमा, अर्काको बिहेमा खाने मात्रै नाच्ने उफ्रिने मात्रै थियो, लेङ्गा सेङ्गा देखाउने। आफ्नो त्यो भाइको बिहेमा त न नाच्न पाइयो न मजाले, न त्यो मैले लगाएको राम्रो लेङ्गा पनि देखाउनु पाइनँ क्या।
कम त धेरै गाह्रो हुन्छ। हो यस्तै हुन्छ आफ्नो घरमा परेपछि साँच्ची हो। अब साथीभाइहरू आयो भने नि राम्रोसँग बोल्न नि पाइँदैन है।
तिमी त यहाँ भ्याइरहेको छौ, म त उसँग एकछिन बोल्न नपाएको अस्ति नि है।
म एक्लै गएको भए त म कसम म मरेँ अल्छी।
भ्याउँदै नभ्याएको ऊ धन्न उसको भाइ छोरा बिचरा गफ गर्नु भयो।
तिमीहरू नि अघि आएको भए त म भ्याउँदैन थिएँ, अब सकिनँ अब त यता बेहुलालाई देखाइदियो होइन।
यहाँ बेहुलालाई पनि देखाउनु न, मुनि बेहुलालाई पनि देखाउनु एकचोटि यार। बिचरा बेहुलालाई कस्तो मिस।
बेहुला त लजावती झार जस्तै लजावती।
तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ,
तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। उहाँको युट्युबलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथसाथै बेल आइकन पनि दबाइदिनु होला।
लाइक गरिदिनु होला, फलो गरिदिनु होला, फलो।
ए फलोको साथसाथै बेल आइकन पनि दबाइदिनु होला।
बेहुला त घाँस खाँदै हुन्छ कि क्या हो?
हजुर
घाँस खाँदै हुन्छ कि क्या हो? भात दिएनौ अघि, पुलाउ दिएनौ?
फुलो
पुलाउ कुन पुलाउ
ए होइन होइन, मैले खाएको थपेर दुईचोटि के, थपेर दुईचोटि होइन, त्यहाँ भन्न सकिनँ होइन, त्यति चित्त बुझेँ।
मात्रै?
अब त्यो अहिले
अझ सकिन अरे, दुई प्लेट खाएर अझ सक्यो, यत्तिकै चाहिँ हुनु भयो।
भाइ फेरि भन्नु न, फलो गरिदिनु यो युट्युब च्यानलमा भन्नु न,
उहाँको युट्युब च्यानललाई
उहाँले त
फलो गरिदिनु होला,
युट्युब च्यानल फलो
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र फलो
फलो गरिदियो
फलो।
गरिदिनु होला। साथसाथै उहाँको पछि पछि गएर होइन बेल आइकन दबाइदिनु होला।
उहाँले फलो ब्याक दिनुहुन्छ भन्न।
अनि त्यसपछि टिङलिङ गर्छ क्या उहाँको युट्युब च्यानल, घन्टी के घन्टी म भन्दैछु त पर्खन।
घन्टी, कस्तो घन्टी
अनि उहाँले तपाईँलाई पनि फलो गर्नुहुन्छ र तपाईँलाई कहिलेकाहीँ कहिलेकाहीँ च्याउँदै हेर्नुहुन्छ।
बेहुलाको दुई बच्चा यहीँ
च्याउँदै च्याउँदै कहिले कहिले।
यति भन्दैमा मेरो दुई बच्चा।
यति भन्दैमा हजुरहरूलाई म बेहुलाको तर्फबाट यहाँ दुई शब्द टुङ्ग्याउन चाहन्छु।
म बेहुला।
धन्यवाद। यतिको फर्स्ट टाइम बोल्दा यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है फेरि।
त्यो त अब पुरै नगर न,
बेहुली चाहिँ साथी, बेहुली चाहिँ लजाएर भुटभुट, बेहुला चाहिँ उहाँ। तिमी चाहिँ होइन धेरै बोल्ने मान्छे त, तिमी पो नबोल्दै, तिमी त फ्लप हुने रहेछौ नि त
म त
बिचरा।
के बोलेन
छोडिदेऊ बा, छोडिदेऊ, नलाउँदा नि हुन्छ।
लु लु लु,
पछाडिको ब्याकग्राउन्ड,
आँखा चाहिँ डोछ भन अनि
पछाडिको ब्याकग्राउन्ड फेरि
फोटो सुट नि यहाँ धमाधम।
ए पछाडिको त नि हान्ला जस्तो लाग्यो त नि,
हेर्दैछु भरे चिनिनँ भने गाह्रो हुन्छ नि त नि, अहिले नै मजाले हेर।
दिनभरि भ्याइनौँ क्या, रात परेपछि आएको भयो।
होइन ठिकै छ नि अब।
भयो चुरा देखिएन होला हौ,
कति
सफा भयो।
चुरा मजाले देखिएन होला हौ।
देखियो होला।
पछाडिको ब्याकग्राउन्ड हेर न।
वाउ,
ए
ल तर किन बसिरहेको रहेछ नि त भान्सा।
म त मेरो पो खिचेको, तर गल्ती तिम्रो होइन मान्छे, तिम्रो पनि खिच्दिउँला, तर तिमीले बिहे गर्नुभयो त्यसको लागि यस्तो खालको फोटो खिच्नु तिमीले बिहे गर्नुभयो।
ल त्यतै हो, त्यतै जाने,
उतै जाने हो? ए यताबाट सो गाइस अहिले चाहिँ हामी जान लागेको, आइयो खाइयो पियो दुःख दियो गइयो, बाई बाई। ल
आँसु पनि आउँदैन। ल राम्रोसँग जाऊ है, रात पर्यो अब के गर्नु त, यस्तै हो।
निकाल निकाल, गाडीले हान्ला कुकुरले टोक, ए कुकुरले हान्ला गाडीले टोक्ला भन न।
कुकुरले हान्ला गाडीले टोक्ला।
फेरि यो पनि कमेन्ट आउँछ नि फेरि भन्ने आएन भनेर।
हामी अघि दिउँसो आउनु आँटेको तर के भन्नु
खोइ प्यातर प्यातर बेहुला कता जानुभयो? बाई बाई बाई, यहाँ त आउनु हौ, उसलाई त देखाउनै बिर्सेँ मैले। उता चाहिँ साथी हाम्रो उसको बेस्ट फ्रेन्ड, हामीलाई अघि उसले नि लिन आएको थियो। सो अब चाहिँ हामी गएको, बाई बाई।
ल राम्रोसँग जाऊ ल।
ल बेहुली, बेहुला फेरि धेरै
गयो भने
ल राम्रो म्याजिकमा म्याजिक पायो भने म्याजिकमा जाऊ, सजिलो हुन्छ ल।
पिर्छ। ल पाएन भने आउँछौँ ल कुद्दै कुद्दै।
आएन पाएन भने फर्केर आउने, आउने ठाउँ सधैँ छ नि
ल
ल
तिमीहरूको लागि।
ल जाउँ।
छैन।
यति हामी दुईजना हो, अलिक पर बस। बाई। सो साथीहरू हामी चाहिँ अब लाग्दै गयो घर। उसले चाहिँ अस्तिदेखि यहाँ बस्दै गएर आऊ भन्दै थियो क्या, अनि अब उसको पनि अलिक ड्युटी छ, उसले भ्याउँदैन, म पनि भ्याउँदैन, म पनि अलिक बिरामी बिरामी नै छु। म त झन् अब म चाहिँ भ्याउन चाहिँ भ्याउँछु, तर अलिक बिरामी छु अहिले चाहिँ, अनि त्यही भएर अहिले राति नै गाह्रो हुन्छ, त्यही भएर अब घरतिरै राखिदिनु पर्ने हुन्छ।
अब कुनै दिन
कुनै दिन आउनुपर्छ, अब ठाउँ देखियो होइन, कुनै बेला आउनु पर्यो भने त अब ठाउँ सजिलो भयो नि त, नत्र नदेखेको ठाउँमा आयो भने थाहा भयो नि त, नत्र कुनै बेला आपत आउनु परिहाल्यो भने फेरि ठाउँ देखेको भनेर अब ठाउँ देखिहाल्यो भइहाल्यो।
अब चाहिँ थाहा भयो नि त।
सो साथीहरू बेहुलालाई फर्स्ट टाइम भेटेको कि हाम्रो ज्वाइँ साहब, मेरो त बहिनी हो नि त, तर हाम्रो साथी हो, तर म भन्दा चाहिँ कान्छी हो। ज्वाइँ साहब दाजु जे भने पनि फर्स्ट टाइम भेटेको, फर्स्ट टाइममै आमा म त घुल्ने मिल्ने क्या।
फर्स्ट टाइम देखेको खतरा बोल।
मैले चाहिँ सुरुमा हेर्दाखेरि होइन, सुरुमा हामीले उसलाई एक घन्टा आधी घन्टा जति पर्ख्यौँ होला, फोटो आउँदै फोटो खिच्दै नि त उसले, अनि आउँछ भनेर पर्ख्यौँ होला, पर्खिँदा पर्खिँदा दुलाई त ए उयो बेहुला त भागिहाल्नुभयो उता टिका लगाउनेतिर, बेहुली मात्रै आएर हामीसँग बोल्दै थियो। एकछिनपछि आएर लु प्यातर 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 होइन, सब्सक्राइब गरिदिनु होला, के गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै लु। अनि मान्छे त फ्याँकिने क्या, हामी जस्तै अब हामी पनि जहाँ गए पनि प्यातर प्यातर गरिहाल्छौँ, त्यसै क्या प्यातर प्यातर गरिहाल्ने।
हेलो, घर फर्केको
सो रमाइलो लाग्यो, म चाहिँ नआउने भनेर सोचेको थिएँ, अलिक बिरामी भएर, तर आफ्नो साथीले बोलाइसकेपछि नजाने कुरा भएन साथीहरू, हल्का सन्चो भएँ, अनि बिहान पनि अलिक बिरामी भयो, हल्का सन्चो भएँ।
अहिले जाँदैछु। अघि 3 बजी मात्रै आएको, 3 बजी मात्रै आएको।
है अहिले चाहिँ आएँ। सो अहिले चाहिँ हामी घर जाँदैछौँ, यहाँ गएर रात परिसक्यो, अब सिधै घर जान्छु, अनि घर गएर भेट्छौँ एकछिनपछि साथीहरू।
पल्काएर के अरे, अनि यहाँ हतार
सो गाइज हामी चाहिँ यहाँ रोडमा आइसक्यौँ, यहीँ यहाँ गाडी पर्खिँदैछौँ, रात परिसकिसक्यो, के गर्नु र, ऊ गाडी आयो, तर कुन गाडी लान्छ लाँदैन थाहा छैन, गाडी भेटाउँछु भेटाउँदिनँ थाहा छैन साथीहरू, भेटाउन पर्ने हो। ज्यादामा कस्तो अर्कै देखेको, उयो रहेछ फेरि प्याक होला गाडी। सो गाइज हामी चाहिँ गाडीमा चढ्यौँ, भर्खरै चढेको, अनि भर्खरै चढ्यौँ, तर लास्ट सिटमा बसिरहेको छौँ, यता अगाडि खाली छैन, यस्तो छ लास्ट सिट भएर उभिने।
भर्खरै चढेको गाडी अगाडि त खाली जो भने लास्ट भए पनि रहेछ नि त। तर यस्तो उफार्छ नि यहाँ बुरुक बुरुक उफार्छ।
ओ माथि चुलीले बुरुक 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 गरेर उफाएर यहाँ तनाव हुन्छ। सो अब चाहिँ हामी सिधै घर जानु पर्ने हुन्छ।
सो हामी चाहिँ जान्छौँ घरतिर।
यहाँलाई कता टुर हौ, टुर गएको होइन हामी।
साथीको साथी टुर, लङ टुर।
उयो कहाँबाट हावा सुरु सुरु आउँदैछ, झन् त्यही माथि यो ट्रान्सप्यारेन्ट हो कि के हो यो, इङ्ग्लिस इङ्ग्लिस हेर्नु यस्तो छ्याङ छ्याङ हुने क्या, यस्तो जाडो हावा सुर्र।
यस्तो आमा, मलाई चाहिँ यहाँ जाडो भएर मर्न लागिसकेको छु।
अनि ऊ यत्रो ज्याकेट लाग्छ, अघि नै आउँदाखेरि हो क्या, उसले चाहिँ आउँदैखेरि जाडो भइरहेछ अरे उसलाई चाहिँ, अनि म चाहिँ के भएर, अनि मैले चाहिँ तातो भइरहेछ न्यानो भइरहेछ भन्दै क्या।
मलाई अहिले झन् जाडो भइसक्यो।
रात परिसक्यो साथीहरू, गाडीमा मान्छे
धन्न गाडी चाहिँ पायो,
धन्न गाडी पाएँ। सो अब एकछिनपछि, तर पाउँथ्यो मलाई थाहा थियो। सो अब एकछिनपछि अब एकैचोटि घर पुगेर भेटौँला, बाई बाई।
तर पाउँछ हौ घर पुगेर पछि पुगेर अरे के।
ए पत्री पुगेर फेरि भेट्नुपर्छ एकचोटि है ल। सो गाइस
लगायत हामी चाहिँ पत्री आइसक्यौँ
बोल्नै नपाई पत्री झरिसक्यो हामी चाहिँ। अब यहाँदेखि चाहिँ हामी आफ्नो बाटो लाग्नुपर्ने हुन्छ।
आफ्नो गन्तव्यतिर।
हाम्रो चाहिँ मेरो चाहिँ सफारी आउँदैछ, दाइ आउँदै हुनुहुन्छ। बोल्दा बोल्दा स्टोरेज चाहिँ फुल भयो साथीहरू। यहाँदेखि चाहिँ अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ, ऊ पनि घर लाग्छ। यहाँ चाहिँ हामी केही खानको लागि हेर्दैछौँ, तर केही छ जस्तो लागेन। यहाँ सेफाली छ दाइ, के छ? ए होस् ल, के मन खाने नखाम ल।
नेपाली भएको भए चाहिँ खाइहाल्नु सजिलो हुन्थ्यो नि त। सो गाइज म चाहिँ घर आइसकिसकेँ। चिसोले हानेर त्यो सफारीमा यस्तो चिसोले हान्यो है, कस्तो थस थस काम्दै आयो, हतार हतार ज्याकेट लगाइसकिसकेँ। अनि सो आज चाहिँ साथीको बिहेमा गएको थियौँ होइन। अब साथीको भाइको अरूको बिहे खाएर जिन्दगी बित्ने पर्छ जस्तो छ मेरो, अरू केही बिहे खाएर जिन्दगी बित्ने रहेछ। अब आफ्नो चाहिँ अब अझै 10 वर्ष लाग्छ, के गर्नु साथीहरू, केही छैन। सो अब चाहिँ भ्लग इन्ड गर्दैछु म। अब जाडो पनि छ होइन, सुतिहाल्नुपर्छ खाना खाएर, के लामो कुरा गरिराख्नु। सो अझै आज भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।